त्यसकारण यो इटहरीको वस्तुस्थिति बुझ्ने भनेको नेकपा एमाले। यहाँको समस्या, यहाँको आवश्यकता हामीले बुझेका छौँ। यो हाम्रै नेतृत्वमा समाधान हुनुपर्दछ। यो समाधान हामीले गर्छौँ। थुप्रै विद्यालयहरूमा फर्निचरको अभाव छ, राम्रो भवन छैन, छाना चुहिरहेको छ, कम्पाउन्ड छैन, पठन पठनको वातावरण छैन, शिक्षक अभाव छ। ती साबिकका गाउँ विकास स्वास्थ्य केन्द्रहरूमा औषधि अभाव छ, डाक्टरको अभाव छ। आज हाम्रा दिदीबहिनीहरू सुत्केरी अवस्थामा उपचार नपाएर अकाल मृत्यु बेहोर्नुपर्ने अवस्था छ। म तपाईँहरू बीच कबुल गर्न चाहन्छु कि सबै वडामा स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। कोही पनि दिदीबहिनीहरू सुत्केरी व्यथाबाट अकाल मृत्यु मर्नुपर्ने छैन। आज हाम्रा छोराछोरीहरू गुणस्तरयुक्त शिक्षा पाउन सकिरहेका छैन। आज इन्जिनियरिङ पढाउने हो भने त्यो कलेज छैन, छन् भने निजी क्षेत्रमा छ, एडमिसन लाख अनि हजारौँ मासिक फी, त्यो सर्वसाधारण खर्च गर्न सक्ने स्थिति छैन। काठमाडौँ पढाउने हो भने 20 लाख रुपियाँ छोरा पढाउने इन्जिनियर, डाक्टर स्कलरसिप पायो भने ठिकै छ, त्यो के अरे सीमितले निकाल्यो, त्यसमा पनि अनेक धाँधली बखेडा छ, 50 लाख, त्यो सर्वसाधारणको पहुँचभन्दा बाहिरको कुरा। त्यसै गरी अलिक अप्ठ्यारै रोग लाग्यो भने हाम्रो यहाँ उपचार हुँदैन। इटहरी वासी हामी दौडेर पुग्छौँ धरान, घोघ, अनि विराटनगरमा निजी अस्पतालहरू छन्, ती स्वास्थ्य उपचार स्वास्थ्य सेवा होइन, स्वास्थ्य व्यापार गरिरहेका छन् निजी क्षेत्र। हामी सक्दैनौँ उपचार गराउन। त्यसकारण सुविधा सम्पन्न अस्पतालको स्थापना गर्न जरुरी छ। यो इटहरीमा जसरी जनघनत्वको चाप बढ्दैछ, बसाइ सराईको कारणबाट आवास क्षेत्रहरू निजी क्षेत्रले सञ्चालन गरिएको यसको कुनै मापदण्ड छैन। खोला नाला पैनी मिचिरहेका छन्, सार्वजनिक बाटाहरू अतिक्रमण भएको छन्, अनि खोला नालाबाट अव्यवस्थित ढङ्गले ढुङ्गा गिटी झिक्दाखेरि पर्यावरणीय समस्या आएको छ। खोला कटान, एक झरी वर्षा आयो भने अब कुलो पैनी सबै मासे पानी आउँछ बाटामा। हामी यहीँ देख्छौँ, हाम्रो यो जनसहयोग कलेज, जनसहयोग मावि मास्टर एक झरी पानी आयो भने यो खोलो हो कि बाटो हो, हामी आश्चर्यमा पर्छौँ। यी समस्याहरू छन्। त्यसकारण म यहाँहरूको बिचमा कबुल गर्न चाहन्छु, म गाउँ विकासको अध्यक्ष हुँदैखेरि मैले सञ्चालन गरेको, हाम्रो टिमले सञ्चालन गरेको प्रशासन भ्रष्टाचार मुक्त थियो, ढिला सुस्ती मुक्त थियो, विकास बजेटमा पारदर्शिता थियो, कहीँ भ्रष्टाचार थिएन। आज मलाई आरोपित गर्ने दलहरूलाई भन्न चाहन्छु, उम्मेदवारहरूलाई, तपाईँले चढेको त्यो करोडौँको गाडीको स्रोत के हो? तपाईँले आराम गर्ने त्यो महलको स्रोत के हो? म 10 वर्ष सार्वजनिक पद धारण गरेँ, मेरो जीवनशैली के छ? अख्तियार दुरुपयोग अनुसन्धानमा जाउँ, निवेदन भरौँ कि हाम्रो सम्पत्तिको सूचीकरण गरी पाऊँ। म यो मञ्चबाट भन्न चाहन्छु, हिम्मत छ विपक्षीहरूलाई, म आह्वान गर्न चाहन्छु। त्यसकारण भ्रष्टाचार मुक्त प्रशासन, चुहावट बन्द, विकास निर्माण। त्यसकारण विकास निर्माणमा तीव्रता दिने, गुणस्तरयुक्त विकास निर्माण सवाल त्यति मात्र होइन। स्वास्थ्यसँग खेलवाड गरिन्छ, यहाँ खाद्य वस्तुहरू गुणस्तरहीन छ अनि सुपथ मूल्यका पसलहरू कमै छ। यो सबै कुरा व्यवस्थापन गर्ने स्थानीय सरकारले हो। त्यसै गरी हरेक सहरको समस्या बनेको छ फोहोर मैला व्यवस्थापन। यसलाई व्यवस्थित ढङ्गले फोहोर मैलालाई व्यवस्थापन गर्ने, डम्पिङ साइटको व्यवस्थापन गर्ने, फोहोरलाई मोहरमा कन्भर्ट गर्ने हामीसँग योजना छ, फोहोरलाई मोहरमा कन्भर्ट गर्ने। त्यसकारण म भन्न चाहन्छु कि आज हामी संसारको कुनै पनि कुना सक्छ। गुगल जियोग्राफी यसो क्लिक गर्यो तपाईँको घर अगाडिको तुलसीको मठ पनि देखिन्छ, घर अगाडिको तुलसीको मठ, त्यो गुगल जियोग्राफी। अमेरिकाको वासिङटन डिसी पनि देखिन्छ क्या। त्यसकारण म भन्न चाहन्छु, हामी यस्तो सहर बनाउने इटहरी जसलाई हामीले राजधानीको रूपमा प्रस्ताव गरेका छौँ प्रदेश नम्बर 1। तपाईँ मौका मिलो विदेश जानुभयो भने तपाईँलाई सोध्यो भने तपाईँ कहाँबाट आउनुभयो, इटहरीबाट भनेर भन्नुभयो भने क्लिक गरेर चाहिँ त्यो देखाउनु भने त्यो सुन्दर सहर देखेर तपाईँप्रति आदर सम्मान व्यक्त गर्नेछन् संसारका मान्छेहरू। हामी त्यस्तो सहर बनाउने हाम्रो कल्पना छ। यहाँका सार्वजनिक जग्गाहरू प्रतिहरू अतिक्रमण भएको छ, त्यसको हामी संरक्षण गर्न जरुरी छ। जनप्रतिनिधि विहीन अवस्थामा त्यसको अतिक्रमण भएको छ, त्यसकारण त्यस्ता सार्वजनिक जग्गाहरूको संरक्षण गरे। यदि ठुलै छ भने त्यहाँ विश्वविद्यालय स्थापना गर्ने, त्यहाँ हामीले युवाहरूको लागि क्रिकेट मैदान, खेल मैदानको व्यवस्था गर्ने, विभिन्न जात जाति भाषा भाषी समुदायको भाषा संस्कृति संरक्षणको लागि सङ्ग्रहालयको व्यवस्था गरिनेछ। मैले सुनेको छु, बुझेको छु, देखेको छु, यहाँ तामाङ समुदायका साथीहरू हुनुहुन्छ। यदि त्यस्तो जग्गाहरू निक्लियो भने तामाङ सङ्ग्रहालय स्थापना गरिनेछ। यो थारू बाहुल्य क्षेत्र हो, यहाँ थारू सङ्ग्रहालय निर्माण गरिनेछ। सबै जात जाति भाषा भाषीको संरक्षणको लागि नगरको तर्फबाट, नगर स्थानीय सरकारको तर्फबाट हामी त्यो पहल कदमी गर्नेछौँ। आज हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू राज्यले व्यवस्थित बसोबासको व्यवस्था नगरेको हुनाले सार्वजनिक जग्गामा बसोबास गर्दै आएका छौँ। हिजो गाउँ विकासले, नगरपालिकाले घर धुरी कर लिएर निस्सा दिइसकेको छ। पटक पटक आयोग आए पनि त्यसको समस्या समाधान भइसकेको छैन। हामी भन्न चाहन्छौँ, ए सरकार बस्न अनुमति दिने तर त्यसको निस्सा नदिने। अब यो स्थितिको अन्त्य हुनुपर्छ। हामी स्थानीय सरकारको हैसियतले हामी प्रदेश सरकारले केन्द्र सरकारलाई माग गर्छौँ, या यो अधिकार हामीलाई देऊ, या त के छ प्रदेश सरकार या त केन्द्र सरकारले उच्च स्तरीय यो के अरे सुकुम्बासी समस्या समाधान आयोग गठन गर, सुकुम्बासीलाई अब भोट ब्याङ्क बनाउने काम बन्द गर। हाम्रो यो। त्यसकारण हाम्रो नेतृत्वमा सुन्दर सहर इटहरी बन्नेछ, फराकिला सडकहरू हुनेछन्, सडकका दायाँ बायाँ ग्रिन बेल्ट वृक्षारोपण गरिनेछ, अनेकौं उद्यान पार्कहरू बन्नेछन्, अनेकौं मनोरञ्जनका क्षेत्रहरू पनि बन्नेछन्। यी सबै कुरामा हाम्रो योगदान हुनेछ। यसका लागि म आदरणीय जनसमुदाय दिदीबहिनीहरू विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नै भाइ भतिज छोरो सम्झेर पहिला पनि विश्वास गर्नुभएकै हो, अब पनि विश्वास गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आफ्नै चेली छोरी सम्झेर उपमेयर उम्मेदवार हुनुहुन्छ लक्ष्मी गौतम, रुद्र बस्नेत मैले चिनाइरहनु पर्दैन। अरू सबै साथीहरूलाई अत्याधिक बहुमतले विजय गराउनुहोस्। यहाँहरूको वफादार सेवकको रूपमा हामीलाई सेवा गर्ने मौका दिनुहोस्। यही म यहाँहरूको बिचमा बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेकपा एमाले अत्याधिक बहुमतले जिताऊ। धन्यवाद, नमस्कार।